साहित्य एकाडेमी युवा पुरस्कारले सम्मानित भइसकेका साहित्यकार सुरज धडकन, साहित्यकार निरज थापा, पुष्कर सिंगर लगायत 26 जना युवाहरूले आजदेखि अनित थापाको नेतृत्वमा बनिन लागेको नयाँ समीकरणमा सामेल हुने निर्णय गरेका छन्। अनित थापासित भेट गरेपछि आजदेखि उनीहरूले नयाँ दलमा सामेल हुने निर्णय गरेका हुन्। दार्जिलिङ पहाडको राजनीतिमा सचेत युवाहरूको पनि उपस्थिति हुनपर्ने भन्दै सुरज धडकनले गत विधानसभा चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव समेत लडेका थिए। यिनै सुरज धडकनले अब उसो आगामी 9 सितम्बरदेखि अनित थापाको नेतृत्वमा बनिन लागेको नयाँ दलसित जोडिएर काम गर्ने बताएका छन्। विशेष गरी अनित थापाको स्पष्टवादी चरित्र, इमान्दारिता अनि दोषारोपण र गाली गलोचको राजनीतिदेखि अलग रहेर कामलाई महत्त्व दिने सोचको कारण नै आफूहरू नयाँ समीकरणमा सहभागी हुन उत्साहित भएको बताएका छन्।
हामी आज खास आएको चाहिँ यो हुनुभन्दा अगाडि हैन, जुन चाहिँ एमएलए इलेक्सन भएको थियो त्यति बेला हामी धेरै टाढा टाढाका साथीभाइहरू सङ्गठित भयौँ। जस्तै कि म खरसाङ ब्लकबाट पर्छ होइन, अनि सुरज त अब दार्जिलिङबाट बिजनबारी ब्लकबाट परे। र एकअर्कामा हाम्रो सोचहरू मिल्ने, एकअर्कामा सम्पर्कमा भएको कारणले हामी एक भयौँ। र एक भइसकेपछि अब अहिले पनि हामी यही जग्गाबाट भन्ने हाम्रो छैन, हामी सबै यहाँ मङ्गुबाट छ होइन, यता दार्जिलिङबाट भेलो, चुङथुङबाट भयो हामी। त्यसले गर्दाखेरि अहिले हामी प्राय प्राय चुङथुङको अनि हामी प्राय साथीभाइहरू विभिन्न जग्गाबाट यहाँनिर भेला भएका छौँ। अनि त्यही अघि पनि सुरजले भनिहाले, नयाँ सोच नयाँ विचारमा कतिवटा कुराहरू हामीलाई पनि राम्रो लाग्दै आयो होइन, नयाँ समीकरणको कुरा पनि आयो। त्यस कारणले गर्दा होइन हामीले पनि समर्थन जनाउनुपर्छ। किन भनेदेखि पहाडको समस्याको समाधान गर्ने जिम्मेवारी तपाईँ हाम्रो सबैको हो। प्रत्येक विभागमा बसेको होस् या त प्रत्येक क्षेत्रमा बसेको होस्, प्रत्येक कार्य सम्हालेर बसेका व्यक्तिहरू जसको पनि सबैकै मलाई त लाग्छ सबैको जिम्मेवारी हो। हामीलाई के लाग्यो भने एउटा जिम्मेवारी बोधले मात्रै आएका हौँ। किन भन्दाखेरि अब हामी पनि आएन भने हामीले त्यसै भन्ने, पहिला पनि सुरज उठेको पनि त्यसरी हो। किनभने युवाले के अरे राजनीतिमा सहभागिता किन नजनाउने, युवाहरू किन अगाडि नआउने त, अग्रसर नहुने भन्ने भयो। अनि त्यो सोचमा हामीले पनि साथ दियौँ, ठिकै हो। किनभने युवाहरू अब राजनीतिमा आएन भने, किनभने त्यो पहिलाका थिए उनीहरू त अब जान्छन्, किन रिटायर्ड पनि हुन्छ नि त, प्रत्येक एउटा टेन्युर समय हुन्छ। अनि पछिसम्म हामीले बुढापाकालाई पर्खेर उनीहरू जो अगाडि गएर अग्रजहरूलाई नि होइन उहाँहरूले नै हाम्रो लागि गरिदिन्छ भनेर बस्ने कुरा पनि आएन। अब हाम्रो युवाको पनि एउटा जिम्मेवारी भयो। त्यस कारणले गर्दाखेरि नयाँ समीकरणमा होइन त्यो थुप्रो फेरि झुन्ड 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 हुनुभन्दा चाहिँ हामीले पनि सहभागिता जनाउनु पऱ्यो नि त, मिल्नु त पऱ्यो नि त। मिलेन भने फेरि मिलेर भएन, त्यो फेरि फुटेरै भयो त्यो। अनि धेरै अगाडिदेखिको यो स्लोगान पनि चलिरहेछ, फुटेर होइन जुटेर गरौँ भन्ने। थुप्रैले यो के अरे भागोकोले पनि उठाएको थियो कुरा, मिलेर फुटेर होइन जुटेर भन्ने। अब त्यही भनाइ जुन चाहिँ छ त्यसलाई सार्थक गर्नुको निम्ति चाहिँ हामी केही टाढा नजिक बसेका मान्छेहरू, विभिन्न ओहदामा बसेका मान्छेहरू आएनौँ होइन यो पार। त्यस कारणले गर्दा अब जुन प्रकारको पहाडको स्थिति बनिँदै गएको छ र त्योमा पनि अब फेरि सबैले सहभागिता जनाएन यदि भने मलाई लाग्छ अब अझै हामी पछाडि पर्छौँ।
यो पहाडको राजनीतिमा जुन चाहिँ तपाईँले भन्नुभयो, स्लोगनको कुरा गर्नुभयो, फुटेर न जुटेर, यो पहाडको राजनीतिक जुन चाहिँ माहौल छ है चलिरहेको, यो फुटेर न जुटेर भन्ने मा कतिको विश्वास गर्नुभएको छ तपाईँले?
मेरो चाहिँ र हाम्रो चाहिँ विश्वास छ, किनभने फुटेर होइन जुटेरै गर्नुपर्छ। किनभने कुनै काम गर्नुको लागि त्यो एक थुकी सुक्यो हजार थुकी नदी भन्ने जुन चाहिँ हाम्रो उखानहरू पहिलादेखि चलिआएको छ र हामीले देखेका छौँ थुप्रोले भएर गर्दा काम हल्का हुने, सजिलो हुने। किनभने अघि अनित दाइले पनि जहिले पनि भनिरहन्छ विभिन्न विभागको छुट्याएर काम गर्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने छ नि। किनभने एक्लै अघि पनि भन्नुभयो हामी हुनु चाहिँ त्यो हो, ठिकै पनि हो, किन हामी सबै कुरामा जान्ने प्राज्ञ होइन, हामी सबै कुराका जान्ने होइन, ज्ञाता पनि होइन। त्यस कारण हामीलाई सबै क्षेत्रका ज्ञाताहरू हामीलाई चाहिन्छ नि त। राजनीतिमा त्यो जरुरी छ। मैले देखेको कुरा चाहिँ एकदमै त्यो हो। किन राजनीतिमा हामीले एउटा जो जनसमर्थन बटुल्ने मात्रै होला, जनतालाई सम्बोधन गर्ने मात्रै होला, त्यसले अरू प्रकारको टेक्निकली सम्बोधन गर्ने मान्छे नहोला। त्यस कारण हामीलाई त्यो सबै प्रकारको छ। र हामी पनि मलाई लागेको चाहिँ के भनेदेखिको घिसाइरहनु भएको छ बिचराले एउटा रथ जस्तो केही पहाडलाई, र त्यसमा हामी पनि अलिकति नियम निष्ठाको कुरा हुन्छ एउटा होइन, प्रतिष्ठाको कुरा हुन्छ अर्को।
सुन्नुहोस् न यसमा अलिक।
अब नीति नियमलाई बद्ध भएर राम्रो तरिकाले गऱ्यौँ भने मलाई लाग्दैन कि फुट्नुपर्छ भन्ने होइन। अनि त्यस प्रकारले अघि पनि भन्नुभयो कुर्सीको मोहमा पऱ्यो भने त्यो त नीति निष्ठाको कुरा आएन नि त होइन। यदि त्यस्तो प्रकारले गऱ्यो भने अब त्यो प्रकार फुट्ने दिन पनि आउला, नआउने भन्ने त हामी भन्नु सक्दैनौँ। किनभने म त त्यस्तो होइन कि एकजनाले सञ्चालन गरेर हुने कुरा पनि होइन। अनि प्रत्येक व्यक्तिको विचारभित्र समावेश गर्नु सक्नु भने हामी के हो भन्ने कोसिस गर्ने हो। हाम्रो विचारसँग केही विचार मिल्यो अनि उनको विचारलाई हामी केही मान्छेसँग पुऱ्याउने हो। तपाईँले अलिकति पुऱ्याउनुहुन्छ, म अलिकति, त्यसो गर्दाखेरि एउटा राम्रो विचारको माहौल जुन चाहिँ भन्नुभयो भने सुरजले पनि राजनैतिक जुन संस्कार छ त्यसमा कहीँ न कहीँ, किनभने राजनीति गर्ने माहौल पहाडमा धेरै अगाडि थिएन होइन, गर्नु नदिने परम्पराहरू थियो नि त। अनि त्यो परम्परालाई तोडौँ भन्ने पनि हो। त्यसो गर्दाखेरि चाहिँ एउटा जुटेको भयो नि त, किनभने राजनीति गर्नै नपाउने स्थिति पनि थियो जमानामा। अब राजनीति गर्नु स्थिति पाइरहेछ, बोल्ने स्थिति तपाईँले पाइरहनु भएको छ, तपाईँले प्रश्न गर्ने मजाले मौका पाइरहनु, यति बेला नभएदेखिको हामीले गराइसक्ने स्थिति पनि हुन्थ्यो होला, तपाईँले किन यस्तो क्वेसन गर्यो भन्ने। र त्यो स्थिति एउटा जुन प्रकारको माहौल, जुन प्रकार संस्कार बनिँदैछ, यसले चाहिँ सबैलाई जोड्ने काम त गर्ला नि त। मिडियासित हामी अहिले जोडिरहेका छौँ होइन, अब त्यसरी हामी जनतासित, तपाईँहरू पनि जनतासित जोडिन्छ, तपाईँ अधिकारीहरूसित जोडिनु होला। अनि यो त मलाई लाग्छ यो जुट्ने क्रिया हो नि त, अहिले जुट्ने प्रक्रियामा छ नि त हामी होइन। त्यसरी गर्दाखेरि त्यसरी जुट्यौँ भने मलाई लाग्छ कहीँ न कहीँ हामी राम्रो लक्ष्यमा पुग्छौँ र त्यसको परिणाम पनि राम्रै आउँछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ र हामी त्यही विश्वासले नै आज यसरी समर्थन जनाउन आएका हौँ।
अर्कोतिर अनित थापाले उनीहरूलाई स्वागत जनाएका छन्। नयाँ समीकरणद्वारा राम्रो पहाड बनाउने सोचलाई सुरज धड्कनहरूको सहभागिताले थप टेवा प्रदान गरेको थापाले बताएका छन्।
म मञ्च तयारी गर्दैछु, हाम्रो लागि आफ्नो लिडर हुनु लागि भने यो पहाडको भविष्यको लागि मञ्च तयारी गर्छु। तपाईँहरू पाउनुभयो मञ्च, हाम्रो मञ्च भएर जाँदैछ अगाडि, तर हाम्रो मञ्चलाई भत्काउनेहरू पनि त्यतिकै छ, प्रयास नबनी नै भत्काउनु खोज्दैछ, तर भत्किँदैन यो, किन हाम्रो विश्वास अटुट छ। अब हामी लिडर होइन, लिडर हुनु होइन, चौकीको लागि होइन, हाम्रो पहाडको भविष्य अब कतातिर जाँदैछ, किन तपाईँहरूले पढ्दाखेरि भोग्नु भएको चिजहरू अब आउने जाने चाहिँ नभोगोस् न भन्ने छ तपाईँहरूको। तपाईँहरूले यो मलाई बुझाउनु भयो, यो तपाईँहरूकै अब तपाईँहरूले पुरा गर्नुपर्छ। हेर्नुहोस्, यो अनित थापा म एक्लै भएर हुँदा सबै हामी एउटा हुनुपर्छ। यो मलाई तपाईँहरूले बुझाउनु भयो, यो बुझाउनु हुँदैन थियो, खास तपाईँहरूले राख्नु पर्थ्यो। अब हामी भएपछि तपाईँहरूले पनि लाग्नु पऱ्यो नि यसमा। यो बुझाउने प्रथा छोडौँ, यो हामी भएर काम गरौँ। यो सबैको दायित्व हो, यो अनित थापाको दायित्व होइन। हेर्नुहोस्, यो एक्लैको दायित्व होइन यो। अब हाम्रो मञ्च तयारी भएपछि यस्तो दायित्व लिएर चाहिँ हामी सबै लागौँ न, अनि हामी छुट्याउनुपर्छ सबै कुरो डिपार्टमेन्ट। हेर्नुहोस्, सबैले एउटै मान्छेले एउटै कुरो कुदेर हुँदैन। साहित्यिक क्षेत्रमा जाने साहित्यलाई बचाउनुपर्छ, मेडिकलिस्टले हाम्रो हेल्थ डिपार्टमेन्टलाई बचाउनुपर्छ, एडुकेटर्सले शिक्षालाई बचाउनुपर्छ, स्पोर्ट्सम्यानहरूले स्पोर्ट्स फिल्डलाई बचाउनुपर्छ। किन हाम्रो एउटै मान्छेले सबै जान्दा चाहिँ बिग्रेको नि त, बुझ्नुभयो? हाम्रो मान्छे डक्टर पनि हुन्छ, बिडिओ पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, फुटबलर सबै हुन्छ, तर एउटै मान्छेले सबै गर्नु खोज्दा चाहिँ बिग्रेको। अब हामी यसलाई सेग्रिगेट गरेर हेर्नुहोस्, पहाडको समाधान र गोर्खाको समाधान दुईवटा सेग्रिगेट गर्छ। पहाडको समाधानभित्र बस्ने, त्यो भित्रमा हामी डिपार्टमेन्ट छुट्याएर काम गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ र अब बढ्नै पर्छ, बढ्छौँ होइन, अब योपालि बढ्नै पर्छ। हेर्नुहोस्, र हामी तपाईँहरूलाई अझै रिक्वेस्ट गर्छौँ, हामीलाई अझै तपाईँहरू जस्तो व्यक्तित्व अझै जरुरत छ र तपाईँहरूले अझै तपाईँहरू जस्तो व्यक्तित्वमा जोडिनु जानुहोस्। हेर्नुहोस्, हामी अहिलेसम्म कुर्सीको लडाइँमा लड्यौँ, अब पहाड बनाउनुपट्टि लडौँ न। कुर्सी सबै एउटै बनाऊ, बस्दाखेरि बरु प्लास्टिकै कुर्सीमा बसौँ सबै, सोफा र कुर्सीमा नबसौँ, बुझ्नु। म जति सक्दो यो त खदा पनि बन्द गरौँ भन्ने पक्षमा छु, बन्द हुन्छ हुँदैन मलाई याद छैन, तर प्रयास चाहिँ छु म, बुझ्नुभयो न। यो किन कसैले खदालाई पठाउँछ, कसैले झुक्किँदाखेरि पनि त्यहाँ मन दुख्दो रहेछ, कुर्सीमा बस्दा पनि कोही अगाडि कोही पछाडि हुँदा पनि त्यहाँ मन दुख्दो रहेछ। त्यो मन दुखाइले चाहिँ हाम्रो सोचलाई काहीँ न काहीँ फेरि ह्याम्पर भएर जान्छ, किन भगवान्ले हामीलाई त्यसरी बनाइदिएको छ। अब त्यहाँदेखि यो बनावटदेखि पनि हामी जोगिनुपर्छ एकदम धेरै। हेर्नुहोस्, हामी मञ्च पनि तयारी गर्दैछौँ, पहाडलाई पनि अगाडि लानु छ, तर यो क्षेत्रमा पुरा जोगिनु छ। हाम्रो सानसानो हाम्रो सपोज एकअर्कामा कोही बेला प्रब्लम हुन्छ नि, कोही बेला तपाईँसँगै मेरो मन दुख्ला, तपाईँले मेरो मन दुख्ला, अर्कोले चाल पायो त्यही मन दुखामा अझै खोर्सानी हालिदिन्छ। हाम्रो एनर्जी, हाम्रो टाइम चाहिँ प्रोडक्टिभिटीपट्टि, अब कन्स्ट्रक्टिभपट्टि लागौँ, डिस्ट्रक्टिभपट्टि नलागौँ। र तपाईँहरू जुन सोच बनाएर तपाईँहरू हामी एउटा परिवारको हुन आइपुग्नु भयो र तपाईँहरूले आउनु भएकोमा हामीलाई अझै एनर्जी पाउँदैछ। हेर्नुहोस्, तपाईँ जस्तो व्यक्तित्वहरू पाउँदाखेरि अझै हामीसँग धेरै व्यक्तित्वहरू हुनुहोस्। तपाईँहरूले 9 तारिक तपाईँहरूले देख्नुहुन्छ, हाम्रोमा धेरै हामीलाई गार्जेनसिप पनि चाहिन्छ र उहाँहरूले धेरै देखिसक्यो, उहाँहरूको एउटा गार्जेनसिप पनि चाहिन्छ। हाम्रो गार्जेनसिप, तपाईँहरूको एनर्जी, तपाईँहरूको बुद्धि, तपाईँहरूको बल, हाम्रो जोसले चाहिँ हामी पक्कै योपालि पहाड चाहिँ नढाँटिकन सक्ने कुरा गरौँ, नसक्ने कुरालाई सोधौँ। हामी सबै कुरो जान्दैनौँ नि त, सक्ने कुरा चाहिँ गरौँ, तर नसक्ने कुरा चाहिँ सोधौँ कसैलाई, जानी जानी नगरौँ, फेरि भुल भयो भने फेरि बिग्रिन्छौँ हामी। किन हामी योपालि पनि भुल भयो भने फेरि पहाड पछाडि गयो नि त।
त्यहाँदेखि नसक्ने कुरा सोद्धाखेरि त हामी सानो हुँदैनौँ नि त, सबै कुरो जान्दैन नि त, होइन भन्नुहोस् त। त्यही कारण सक्ने कुरा चाहिँ हामी मिलेर गरौँ, नसक्ने कुरा हामीभन्दा बुजुर्गहरूलाई घर घरमा जाउँ, भेटौँ, उहाँहरूलाई रिक्वेस्ट गरौँ, तपाईँहरूले तपाईँहरूको सोर्सेस लाउनुहोस्, हामीको अब हामी एउटा परिवार भएर यो पहाडलाई टुङ्गो लगाउँ। तपाईँहरूलाई यो 9 तारिक जुन जुन हाम्रो समीकरणको मञ्च बनिन्छ, 9 तारिक पनि हामी एउटै मञ्चमा बसेर त्यो दिन हाम्रो नयाँ पार्टीको घोषणा गरौँ भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्दै आज तपाईँहरू आइदिनुमा धेरै धेरै धन्यवाद पनि चढाउँछु। धन्यवाद।
टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलिगुडी। सम्पर्क नम्बर 9709970981।